खेलकुदको विकास र उत्कृष्ट नतिजाका लागि उपयुक्त पुर्वधार र खेलाडी उत्पादन आवश्यक हुन्छ। तर नेपाली क्रिकेटमा ग्रासरुट स्तरका प्रतियोगिता शून्य जस्तै छन्। यस्तो अवस्थामा पनि राष्ट्रिय स्तरमा अन्डर 16 क्रिकेट प्रतियोगिता हुँदा राम्रा र सम्भावना बोकेका किशोर खेलाडी निकै देखिएका छन्। नियमित प्रतियोगिताकै अभावमा यी खेलाडीलाई समेत जोगाइराख्न चुनौती देखिएको छ।
नियमित रूपमा धेरैभन्दा धेरै प्रतियोगिता भए मात्रै राष्ट्रिय स्तरमा पुग्दा अब्बल खेलाडी तयार हुन्छन्। तर अन्डर 16 क्रिकेट प्रतियोगिता नै 5 वर्षपछि बल्ल आयोजना गरियो। त्यसअघिको 5 वर्ष त उमेर समूहको प्रतियोगिता नै भएन। जिल्ला स्तरका 2000 भन्दा बढी खेलाडीबाट प्रदेश स्तरमा छानिएका हुन्। तीमध्ये उत्कृष्ट 14 जना खेलाडी राष्ट्रिय स्तरमा चुनिनेछन्। अधिकांश खेलाडीले एक्सपोजरको मौका नपाउँदा एकाडेमीकै भरमा खेल्नुपर्ने बाध्यता छ।
हामीले चाहिने अहिले हेर्ने भनेको मेन अझ सिनियरतिर नगएर पनि हामीले अहिले यो अन्डर 13 14 को केटाहरूलाई चाहिने जुनै एकाडेमीमा पनि धेरै जस्तो केटाहरू मैले भैरवामा देखेको छु, अरू काठमाडौँहरूमा पनि कतिवटा एकाडेमी छ होइन। त्यस्तै अब नेपालगञ्जहरूतिर पनि दाङहरूतिर पनि यस्तो एकाडेमीहरू खोल्नै पर्छ। तर यो एकाडेमीले गर्दा धानेको अहिले यो म्याच स्याच कुनै खेलेर यो गरेर आएको होइन।
अब म्याक्सिमम् त अब म्याचेसहरू कम पाइरहेको हुन्छ प्लेयरहरूलाई। प्र्याक्टिसको साथसाथै म्याचेसहरू जति म्याचेसहरू पाए त्यति आफूमा कन्फिडेन्स आउने हो अझ, र त्यति नै आफ्नो खेल राम्रो हुन्छ। अब त्यही हो, म्याचेसहरू कम पाइरहेछ, ग्रासरुट लेभलहरू प्र्याक्टिस मात्रै प्र्याक्टिस मात्रै भइरहेछ, सिधै आएर म्याच खेल्छ, खासै थाहा हुँदैन होइन राम्रोसँग।
16 लेभलमा त्यति धेरै चाहिँ अब टुर्नामेन्ट हुँदैन होइन। अब हुने भने कहिलेकाहीँ सालमा एक दुईवटा तिन चारवटा मात्रै हुन्छ। अब त्यसैले अब सानो अब 16बाट आउने खेलाडीहरूलाई अलि अप्ठ्यारो पनि हुन्छ माथि आउनलाई।
अत्यन्तै छोटो समयमा छनौटमा परेका मध्ये उत्कृष्ट 14 खेलाडी थाइल्यान्डमा हुने एसिसी इस्टर्न रिजन क्रिकेट प्रतियोगितामा सहभागी हुनेछन्। नियमित प्रतिस्पर्धाको अभावमा पनि नेपाली क्रिकेटमा एकपछि अर्को क्षमतावान युवा खेलाडी देखिएका छन्। तर नियमित प्रतियोगिता र नियामक निकाय क्यानको सही अभिभावकत्व नहुँदा युवा खेलाडीको क्षमता र क्रिकेटप्रतिको क्रेजलाई कायम राख्ने चुनौती देखा परेको छ।
त्यो अब सबभन्दा इम्पोर्टेन्स भनेको के हो भने चाहिँ अब क्रिकेट एसोसिएसन हुनु एकदमै जरुरी छ, किनभने चाहिँ एउटा कोचले गर्ने काम त कोचिङ गर्ने हो, तर चाहिँ ग्रुमको लागि भनौँ डेभलपमेन्ट्सको लागि चाहिँ टुर्नामेन्ट्स भयो, त्यसपछि गएर यिनीहरूलाई ग्रुम गर्नको लागि एटलिस्ट 14-15 जनाको एउटा क्या 2-3 महिनाको क्याम्प यस्तो भयो, बाहिरतिर पठाउनु, यो कुराहरू एसोसिएसनले गर्ने कुराहरू हो, म्यानेजमेन्ट कुराहरू। त्यो क्रिकेट एसोसिएसन भएको यस्तो बच्चाहरूको लागि धेरै यो प्रोग्राम्स राम्रो छ भन्ने कुरा म विश्वास।
तल्लो तहदेखि नै खेलाडी उत्पादनमा ध्यान दिने र प्रतियोगिता समेत नियमित गर्ने हो भने मात्रै अब्बल खेलाडी तयार हुन्छन्। त्यसका लागि जगैदेखि तालिम र नियमित प्रतियोगिता गर्न ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।